ओम नमो भगवते वासुदेवाय नमः। श्री गणेशाय नमः। सर्वकुलदेवताय नमः। सर्वपितृदेवताय नमो नमः। सरस्वती देवी माताय नमो नमः। सदाबार जस्तै म आज 2-3 दिनपछि फेरि हजुरहरूका सामुन्ने फेसबुक लाइभमा श्रीकृष्ण चरित्रको भाग लिएर आएको छु र आज कालिनको दमन बारेमा मैले गन्थन गर्नेछु र कालिनको दमन कस्तो भएको थियो श्रीकृष्ण चरित्रभित्र भन्ने कुराहरू मैले हजुरहरूलाई आज बताउँदैछु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवो भवानी सहितं नमामि। श्री कृष्ण चरित्राय नमो नमः। यस्ता मालिको नजानी महिमा बुढ मुढले जो गरे ती सारा अपराध माफ दिनुहोस् आफ्नै प्रजा हुँ अरे। आँटे मर्न प्रभु दया गर्नुहोस् यी नागमाथि जब पाउलौ पति पति प्रणाम हामी अबला साह्रै दुखी छौँ सब। आज्ञा हुन्छ जो जसै जसै अब गरौँला कि लिङ्ग जै बनी आज्ञा पालन मात्रै भएका कहीँ हो भएन केही पनि। साधुले अति सोच्या ती दिन बल अबला स्त्री जाति हामीहरू माग्छौँ लौ पनि दान आज भगवान अन्यत्र जान्छौँ बरु। पर्सेका सब नागपत्नीहरूको यस्तो बिलौना सुनि दुखी मोर्छित नागलाई हरिले छोडेर दयालु बनी। आए इन्द्राणी प्राण होस् जब साह्रै नम्र भएकालिए बिस्तारैसँग बिन्ती गर्छ प्रभुमा तर्सेर मान्दै भए। जन्मेका सब हामी दुष्टमतीका कोद्रीहरू हे हरि प्राणीको सब स्वभाव बलियो जाँदैन कतै कसै गरी। हे धाता तिमीले विचित्र गुणले यो विश्व सृष्टि गर्यौ नाना रूप स्वभाव तेज बल बल विद्या जन्म नाम धर्यौ। हामी नै ती तिनमा बिछड रिसका हौ सर्प जाति खुनी सक्छौ त्याग्न कसरी ल हजुरको माया दुर्गुणी। यसमा त हुनुहुन्छ कारण सबै सर्वज्ञ आफै हरि जस्तो दण्ड दया म योग्य छौ गर्नुहोस् प्रभु यो घरी। यस्ता कालिएका कुरा सब सुनि आज्ञा भयो यो त्यही तैँले बस्नु हुँदैन लौ अब यहाँ जा सागरैमा उही। आफ्ना जो वरि परिवार बन्धुहरू छन् लैजा सँगैमा सब आई मानिस जन्तु पानी पिउँछन् चाँडै दिइजा अब। जो सम्झन्छन् कि पाठ गर्दछन् दुवै सन्ध्या विषय यो कुरा जसलाई सब सर्पदेखि भए केही हो भइन जाने पुरा। आयो दमाधनु भाइ जसले बेवादीको तर्पण गर्ला लौ सब पापदी सजिलै छुट्नेछन् त्यो सज्जना।
जो पूजा उपवास पूर्वक यहाँ आएर मेरो गरोस्, मेरो चिन्तन मात्रै पनि पछि आनन्दमा त्यो परोस्। छोडी त्यो रमणीय दीपहरले डरले जसको त आई यहाँ मेरो यी पद चिन्हले गरुडले खाओ बस जा उहाँ। आज्ञा यो हरिको सुनेर सबती अत्यन्तै राजी भई लागे पूजन गर्न कृष्ण प्रभुको सामु नजिकै गई। माला चन्दन दिव्य वस्त्र गहना पहिलाई पूजा गरी भक्तिले त्यहीँ दण्डवत गरिलिए सप्रेर पाउपरी। जोरी हात प्रदक्षिणा गरी घुमी आज्ञा धरी माथामा गई गो कलिए फेरि आफ्नो थलामा स्त्री पुत्रली साथमा। त्यो बेला यमुनाजी पानी भयो निर्मल, किडा मनुष्य रूप कृष्ण प्रभुको हो यो दयाको फल। सोध्ने ती निपलाई फेरि सुकले आज्ञा भयो यो कुरा, आयो कालिए बस्न लौकिन यहाँ सुन्नो सबै यो कुरा। बास स्थान समुद्रमा रमण द्वीप राम्रो थियो, बस्दा कालिए नागले अघि उहाँ सेखी मनैमा लियो। रक्षा खातिर नागले गरुडको पूजा ठुलो गर्दथे, मिठा उत्तम कन्द मूल फलको यो थुप्रो गरी धर्दथे। पूजा उत्सव पर्व पर्वतहरूमा मैले पछि सर्पले गर्थे कालीले शयन सब त्यो मानी हुँदा तर्पले। के को माना सुवर्ण सुपर्ण पाजीकन यो त्यो पाजीको हो भनी आफैले सूर्य सिनित विषले उत्तम सारै बनी। आफ्नो त्यो अपमानले गरुडजी आगो भए कोद्रले पनि मार्छु कालिए नागलाई म भनी झम्टे बडो बेगले। झम्टेको यो कालिएले पनि सब फणमा बेग ठुलो धरी फैलाई विष दाँतले पनि डस्यो स्वाँ स्वाँ फ्याफा गरी गरी। के मान्थे तर सर्पलाई बलिया श्री श्री विष्णुका वाहन बायाँ पक्ष उठाई धपड दियो टिक्न सक्थ्यो किन। साह्रै विरह भई कुदेर यमुनाजीमा पसेको थियो, जाँदैनन् सुवर्ण यो विषय आएर आश्रय लियो। बस्थ्यो सौभरि भरिजी उहाँ गरुडले आएर कोही दिन खाए मांस अनेक धेरै ऋषिले रोक्ता नमानिकन। माछाको सबतो बिचली ऋषिले देखे अगाडि जब रक्षा हो सैनको भनी सदै भई सदा भन्दा भए तो तब। खाला मसे यहाँ यदि गरुडले आई घमण्डी बनी साँच्चै भन्छु म त्यो हो तुरुन्त यही नै मर्ला अवश्य पनि। थाहा कालिएलाई यो सब थियो जान्दैनथे कै पनि बस्थ्यो त्यो डरले निकाली दिनुभयो श्रीकृष्णले जा भनी। माला चन्दन वस्त्र भूषण मणि पहिरेर राम्रा बनी फेका हरिलाई पाई सबले त्यो लौ प्राण आए भनी। साह्रै हर्षित भई गएर सबले आङ्ली नादी गरे नाची मङ्गल गाई गोपिनीहरू आनन्दमा ती परे। गोपी गोपर नन्द रोहिणी यशोदा शोकमा जो थिए आई कृष्णजीले मनोरथ सबैको पूर्ण पारिदिए।
भाइलाई गला लगाई बलजी हेरेर हाँस्दा भए। गाई गोरुहरू झिमिक नगरी आनन्द मानिरहे। आई ब्रह्माण नन्दलाई खुसी भई भन्दा भए त्यो घरी, उम्के कालिए नागबाट अहिले लौ भाग्यले श्रीहरि। देऊ ब्रह्मालाई दान खुसी भई भन्ने सुनि नन्दले अर्पे ब्रह्माणहरूलाई गाई सुन सुन धेरै धेरै प्रेमले हर्षले। बाँचेका सुतलाई पाई तिमी यशोदाले लिन काखमा पाखामा सेतै अश्रु प्रहारले परायले चुम्बी भइन् माथामा। त्यो राति सब भोक प्यास र थकाइले खुसीले पनि थाकेका वज्रबासी बासी गाई वन वनमै बस्दा भए लौ भनी राति मस्त सुते। ती ग्रीष्म ऋतुको महिना थियो त्यो घरी। घेर्यो आई उहाँ सबैतिर डडेलाले नबच्ने गरी। जागी ती वज्रवासीले उयो गरी हल्ला अघोरै गरे। आँट्यो मर्न भनी डरी शरणमा श्रीकृष्णजी जीका परे। चाँडै कृष्ण बचाऊ कृष्ण भगवान हे राम रक्षा गर भनी। आएको छ बढेर हेर सब यो काली निन चारैतिर तिम्रै हौ हौ सब बन्धु छौ शरणमा चाँडै बचाऊ विभो। सक्दैन अब त्याग्न निर्भय दिने तिम्रा यी पाउ प्रभु। देखे थे प्रति अन्याय भक्तमा आपत परेको जब। पिए सोच आनन्द शक्ति प्रभुले सारा डढेलो तब तब तर्व साराका सँग कृष्ण राम वज्रमा आए खुसी भई अति। गोठाला भई गर्दथे ती वज्रमा किडा जगतका पति। आयो ग्रीष्म ऋतु प्रचण्ड वनमा प्यारो नलाग्ने गरी। त्यो वृन्दावनमा अपूर्व गुणले हुन्थ्यो बसन्तै सरी। साक्षात् श्री बलकाम सँग उहाँ श्रीकृष्ण बस्ने हुँदा त्यो वृन्दावनमा सदैव रसिलो शोभा रहन्थ्यो जुत्दा। छङ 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 छहरा खसेर पहरामा शब्द भारी हुँदा डाकिन्थे सब स्वर झ्याउकिरीका त्यो शब्दले छोपिँदा छङ छङका जलका कारणहरू उही सेचिन्थे टाढा तक। सारा वृक्ष लता र घाँस हरिया हुन्थे मनोहारक। धेरै ताल नदी सरोवरहरूका सोर्सले शीतल हावा मन्द सुगन्ध नित्य बहदा ठन्डा थियो त्यो थल। राम्रो घाँस हुँ प्रशस्त हरियो धेरैले पनि। गर्मी कति थिएन जन्तु वन वनका बस्थे निराला बनी। बग्थे धेर नदी अगाध जलका छल्का ठुला मार्दथे। ती छल्का फिजिए दूर तक गई भूमि चिसो पार्दथे। हुन्थ्यो घाँस हरा भरा र वनमा लाग्दैन आगो पनि। खिच्दैनन् रस सूर्यका किरणले उदणमा पनि। देखिन्थे फलफुल वृक्षहरूमा बोल्थे चरा डालमा। नाच्थे नाच्थे मस्त मयुर पुच्छर भिजी आफ्ना खुसी चालमा। छुप्रामा फुलका फुलेर भमरा भू भू गरी बोल्दथे। को हो शब्द गरेर कोही कोइलीहरू तिखो गला खोल्दथे। केङ्रा केङ्रा शब्द गरेर सारसहरू थर्काउँथे जङ्गल। बोल्थे मृग कै थियो जै तै आनन्द औ मङ्गल आनन्द औ मङ्गल। इच्छा भो वनमा बिहार गर्ने वंशी बजाई हरि। गाई साथी र रामले सहित भई पस्दा भए त्यो घरी। माला फुल र पालुवा पुच्छरले सिँगार धेरै गरी।
जुत्तिकै कति नाच गान गर्दथे आनन्दमाथि परी नाच्थे कृष्ण जसै प्रशस्त मन भई गर्थे प्रशंसा अति। वंशी सिंह बजाउँदै कति सङ्गी गर्थे ती गाना कति गोठाला हरि हरि रामका सँग सबै आनन्दमा पर्दथे। जस्तै केही नटलाई गर्दथे नटले उस्तै स्तुति गर्दथे। पक्री हात हात घुमाउनु फल फनफनी उफ्रेर नाच्नु अनि छेलो हान्नु र ताल ठोक्नु कहिले खिचेरै तान्नु पनि गेरु झैँ भई भई जुझ्नु कुसित लड्नु घोडा बनी दौडथे। खेल्थे ती सब गोपका सँग जङ्गल जगलटा नित्य हल्लाउँदै नाच्थे ती अरू अरू ग्वाला बाल र दुवै भाइ अगाडि सरी। आफ्नै गाई बजाई गाई ठिक छ भनी भन्थे प्रशंसा गरी। कहिले बेल र कुम्बीका फलहरू फ्याँकेर खेल्थे त्यही। आँखा बन्द गरी लगेर अमलाका मुठी राख्दथे कहीँ पन्छी औ मृग भेगुता सरी गरी उफ्रेर हिँड्थे पनि। खेल्थे पिङ र बन्दले ती कहिले राजा म हुन्छु भनी। यस्तै धेर अनेक हाँस्य रसले आनन्ददाता हरि गर्थे लोक प्रसिद्ध खेल वनमा डुल्थे कछारैभरि। पाखा पर्वत कन्दरा वन गुफा झाडी नदी तालमा घुम्थे गाई चराई गोपसँगली आनन्दका चालमा डुल्थे केही दिन रामकृष्ण वनमा लौ माथि खेलौँ भनी। आयो खेल्न प्रलभ दैत्य छलले गोपरूपी बनी यो हो दुष्ट दुष्ट भनेर श्रीकृष्ण भगवानले जानी जानी पनि खेलौँ लौ भनी मान्नुभयो सब कुरा यसलाई मारौँ भनी गोठालाहरूलाई डाकी हरिले आज्ञा त्यो कुरा। खेलौँ जोडी मिलाई खेल अनि पो आनन्द होला पुर बाढौँमा साथी भनेर रामहरिले साथी मिलाइलिए। नेता रामले राम रहे यता अनि उता श्रीकृष्ण आफै थिए। खेल्थे ती सब बोक्नु बोकिनु अनेकौँ खेल यस्तै अरू। बोकिन्थे जितुवाहरू खुसी भई बोक्थे ती मार्नेहरू। खेल्दै गाई चराउँदै मिलिजुली जित्ने र बोक्ने भई। त्यो भाण्डी रक नामको ब्रह्मणी पहुँचे सबै ती घरि गई। जित्ने त्यो घरी रामका तर्फमा श्रीदास आदि भई। हार्ने श्रीकृष्ण मिलेर तिनका नै बोकेर टाढा गए। श्रीरामकन कृष्णले विष भलाई मन्त्र सेनादिले बोक्यो रामका तै परलय खलले दौड्यो बडो बेगले। बोकी श्री बलरामलाई पीठमा नागेर
Hello, Alto.
टुङ्गो गर्यो। ज्यादै भारी भयो र चल्न नसकी आशाले मान्दो भयो। आफ्नो अद्भुत उग्र घोर घोर डर लाग्दा दोधो रूप धार्यो जब। देखिन्थ्यो सलिला बोकी हिँड्ने त्यो मेघ जस्तो तब। कालो दिएछ आँखी कुटिल जना छन् छन् उग्र धारा ठुला आँखा छन् बिजुली समान उसका कैला जगल्टा खुल्ला। कैला जगल्टा खुल्ला खुल्ला तर्से श्री बलरामजी अलि अलि देखेर चाला खुनी।
आयो होस रहेछ दैत्य बलियो, यसले उठायो भनी झुक्क्याइकन साथीबाट यसरी लैजान लाग्यो। जब थाम्ला मुठीले कसेर बलले हाने रिसाई तब बज्यो राक्षसको विशाल शिरमा श्रीरामको त्यो मुठी। वज्रैले गिरी झैँ विशीर्ण हुन गो थाप्लो तुरुन्तै फुटी ठुलो शब्द गरेर हल्ला रगतै छाट्टै करायो अति। एकै थप्पले मरी जमिनमा बिगिर्दो भयो दुष्मती। गोठा हल्ला हल्ला गर्दै दौडी नजिकै गई। देखि दुष्ट प्रलभलाई जीवीमा आचारले मान्दा भए धेरै आशिष राममादि खुसी मानी प्रसन्न गरे। सेबासी दिए अङ्कमाला गर्दै आनन्दमाथि परे। श्रीरामले प्रबल दैत्य प्रलभलाई मारे जसै सकल देव पनि रमाई। खुबै गरे असल भो अति कीर्ति गाई वर्षा गरेको कुसुमको बलरामलाई। जय श्री राधे, जय श्री राधे। आज मैले हजुरहरूलाई यहाँ यति मात्रै बताएँ, यहाँभन्दा उताको मैले भोलि बताउने छु। दावाग्नि पालनको कथनहरू भोलि बताउने छु भन्दै जय श्री राधे, जय श्री राधे, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।